उद्योग वाणिज्य महासंघको चुनावी माहौल तात्यो। शिवप्रसाद घिमिरे सहितको प्यानलद्वारा तामझामका साथ उम्मेदवारी दर्ता। वरिष्ठ उपाध्यक्षका प्रत्याशित हेमराज ढकाल समूह पनि मैदानमा। सरकारले सम्पत्ति शुद्धीकरण अनुसन्धान तीव्र बनाएपछि सेयर बजारमा तरंग। एकै दिन 105 अङ्कमाथिको पहिरो। 7 कम्पनीको सेयर मूल्यमा नेगेटिभ सर्किट। र अबदेखि सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार 2 दिन बिदा। आगामी शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु गर्ने सरकारको निर्णय। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघमा निर्वाचन हुन एक साता मात्रै बाँकी रहेसँगै चुनावी सरगर्मी बढेर गएको छ। महासंघको यही चैत्र 29 र 30 गते हुने साधारण सभा तथा निर्वाचनका लागि उपाध्यक्ष सहितका विभिन्न पदमा उम्मेदवारी दर्ता गर्ने क्रम बढेको छ। आइतबार वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठबाट समर्थन पाएको शिवप्रसाद घिमिरे सहितको प्यानलले तामझामका साथ उम्मेदवारी दर्ता गराएको छ। घिमिरेले वस्तुगत तर्फको उपाध्यक्षमा आफ्नो उम्मेदवारी दर्ता गराएका छन् भने एसोसिएट तर्फको उपाध्यक्षमा प्रबलजङ पाण्डे र जिल्ला नगरतर्फ उपाध्यक्षद्वयमा दिलसुन्दर श्रेष्ठ र कृष्णप्रसाद शर्माले उम्मेदवारी दिएका छन्। घिमिरे समूहले 16 सदस्य पदका उम्मेद्वार सहितको समूह केही दिन अघि सार्वजनिक गरेको थियो। उम्मेदवारी दर्तापछि वस्तुगत तर्फको उपाध्यक्ष घिमिरेले आफूतिर मतदाताको आकर्षण रहेको र चुनाव जित्ने निश्चित भएको बताउनुभयो। उहाँले चुनाव जितेपछि महासंघलाई साझा बनाउन सचिवालय सुधार गर्ने समेत बताउनुभयो।
पहिला त सुरुवात नेपाल उद्योग वाणिज्य महासङ्घको सचिवालय सुधारदेखि सम्पूर्ण ढङ्गले यहाँ एउटा नेपाल उद्योग वाणिज्य महासङ्घमा निजी क्षेत्रको गुनासो सुन्ने छुट्टै इकाइको रूपमा स्थापना गरिन्छ। लिगल डिपार्टमेन्ट हेर्ने, कानुनी कुराको जुन निजी क्षेत्रको मैत्री वातावरण नहुनु भनेको नेपालका मौजुदा ऐन कानुन नियम कार्यविधि ती झन्झटिला र चाहिँ तिनका जटिलताले गर्दा निजी क्षेत्र मैत्री बन्न नसकियाले अब हाम्रो नेतृत्वमा अर्थात् अञ्जन श्रेष्ठ हुनेवाला अध्यक्षजीको नेतृत्वमा हामी निर्वाचित भएर आएपछि यी सारा चाहिँ के भन्छ ती अघि मैले माथि भनेका जस्ता कार्यहरूको सुरुवात मात्र होइन, तीव्र वेगमा, किनभने नयाँ निर्वाचित सरकार पनि काम गर्न उत्साहित छ र एउटा अवसरको रूपमा पनि छ। किनभने सधैँ राजनीति अस्थिरताले मुलुक अस्तव्यस्त भइरहेको थियो भने राजनीति रूपमा नि मुलुकले निकास पाइसकेको छ। अब नेपाल उद्योग वाणिज्य महासङ्घले पनि नयाँ तौर तरिकाले समृद्धितर्फ चाहिँ अगाडि लैजानुपर्ने अवस्था छ, त्यसको लागि हामी काम गर्छौँ।
यता महासंघका हालका अध्यक्ष चन्द्र ढकालको समर्थन पाएका वरिष्ठ उपाध्यक्ष प्रत्याशी हेमराज ढकाल समूह पनि मैदानमा छ। ढकाल समूहकी एसोसिएट तर्फका उपाध्यक्षका उम्मेद्वार ज्योत्सना श्रेष्ठ सहितको उनको समूहले उम्मेदवारी बिहिबार दर्ता गराएको थियो। ढकाल समर्थित समूहमा सदस्यहरूमा अविनाश बोहरा, अम्बिका शर्मा लामिछाने, बटु लामिछाने, बलराम सापकोटा, भरत राणाभाट, देशबन्धु बस्नेत, गोपाल खनाल, जमुना पौडेल, जयेश श्रेष्ठ, रामराजा श्रेष्ठ, रामशरण थपलिया लगायत रहेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डोलप्रसाद अर्याल प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित हुनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा रास्वपाका सभापति रवि लामिछानेले अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पारित भएको हो। सो प्रस्तावलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री सुनिल लम्सालले समर्थन गर्नुभएको थियो। उपसभापति अर्यालको मात्रै प्रस्ताव आएकाले उहाँ निर्विरोध निर्वाचित हुनुभएको सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य डोलप्रसाद अर्याललाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 को उपनियम 3 बमोजिम मान्य डोलप्रसाद अर्याल प्रतिनिधि सभाको प्रमुख पदमा निर्विरोध निर्वाचित हुनुभएको सभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
सभामुखमा निर्विरोध निर्वाचित भएपछि नवनिर्वाचित प्रतिनिधि सभाका सभामुख अर्यालले सदनको मर्यादा कायम हुने गरी आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सभामुख निर्वाचित भए लगत्तै सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको संक्षिप्त जवाफ दिँदै उहाँले संविधान र कानुनको पालना गर्दै सबै सांसदहरूको सम्मान हुने गरी आफू अघि बढ्ने समेत बताउनुभयो। नवनिर्वाचित सभामुख अर्यालले आफूले निष्पक्ष भूमिका निर्वाह गर्ने पनि बताउनुभयो।
त्यो चाहिँ मैले अघि पनि भने, संविधान कानुन मैले हेरेको छु राम्रोसँग, त्यसलाई पालना गरेर सबै मान्यज्यूहरूलाई सम्मान हुने किसिमबाट र सदनको मर्यादा कायम हुने किसिमबाट काम गर्छु।
सभामुख अर्यालले आइतबारै राष्ट्रपति भवन शीतल निवासमा विशेष समारोहबीच शपथ लिएसँगै आज नै सिंहदरबार पुगेर पदभार समेत ग्रहण गर्नुभएको छ। अघिल्लो संसदमा समानुपातिक सांसद बन्नुभएका अर्याल रास्वपा सरकारमा सहभागी हुँदा दुई पटक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नु भएको थियो। उहाँले पर्यटन, शिक्षा, वैदेशिक अध्ययन कन्सल्टेन्सी, सहकारी, रेमिटेन्स लगायतका क्षेत्रमा पनि सक्रिय हुनुहुन्थ्यो। Sumire tours and travels, Yokohama Japanese language academy, Hems school, Jansagar बचत तथा ऋण सहकारी संस्था तथा इजिलिङ्क रेमिटेन्समा लगानी गर्दै निर्देशक तथा सिइओको भूमिकामा काम गरेको उहाँको अनुभव छ। नेपाली कम्युनिस्ट पार्टीले विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभाका सांसद सुरेश कुमार आले मगरले विद्यार्थी संगठनहरु खारेज गर्ने सरकारको निर्णय पञ्चायतकालीन निरङ्कुश तानाशाही व्यवस्थाको झल्को दिएको जिकिर गर्दै तत्काल निर्णय खारेज गर्न माग गर्नुभयो। सांसद आले मगरले कुनै पनि राजनीतिक दलमा संगठनहरू आबद्ध हुने कुरा संविधान र कानुन सम्मत हुने भएकाले सरकारले त्यसलाई प्रतिबन्ध लगाउने काम गर्न नमिल्ने तर्क समेत गर्नुभयो। सांसद आले मगरले बहुदलीय व्यवस्थामा दलहरू छान्ने अधिकार जो कोहीले पनि हुन्छ भन्ने कुरामा सरकारले हेक्का राख्नुपर्ने पनि बताउनुभयो।
भर्खरै सञ्चार माध्यमहरूमा मैले पढेँ, यो सरकारले विभिन्न दलहरूसँग आबद्ध विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगायो भन्ने कुरा। राजनीतिक बहुदलीय व्यवस्थामा राजनीतिक विचारका आधारमा विभिन्न दलहरू गठन हुन्छन्, ती दलहरूसँग विभिन्न सङ्गठनहरू आबद्ध हुन सक्छन्। यो बिल्कुल लोकतान्त्रिक कुरा हो, लोकतान्त्रिक अभ्यास हो, यो कुनै गैर कानुनी असंवैधानिक आपत्तिजनक कुरा होइन। त्यसैले यो सरकारले जुन प्रतिबन्ध लगाएको छ विद्यार्थी दलहरूमाथि, यसलाई फिर्ता गरिनुपर्छ। यो सरकारको यो निर्णयले कहीँ निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था, जसलाई नेपाली जनताले 36 वर्ष अगाडि आर्यघाटमा सेलाएका थिए, त्यो व्यवस्थाको पुनरागमन भएको त होइन, त्यो व्यवस्था पुनरावृत्ति भएको त होइन। मलाई त्यस्तो चाहिँ लाग्दैन। यो व्यवस्था लोकतान्त्रिक, यो सरकार लोकतान्त्रिक हो भन्ने मलाई लाग्दछ। यदि त्यस्तो हो भने विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने यो निर्णय नेपाल सरकारले तुरन्त खारेज गरोस्।
बैठकमा राष्ट्रिय सभाका सांसद उदयबहादुर बोहराले अमेरिका, इजरायल र इरान युद्धको मारमा परेका खाडी मुलुकमा रहेका नेपालीहरूलाई तत्काल स्वदेश फर्कने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। उनीहरूले सुरक्षाको सुनिश्चित गराउने जिम्मेवारी सरकारको रहेको सांसद बोहराले स्मरण पनि गराउनुभयो। सांसद बोहराले विदेशमा रहेका नेपालीहरू स्वदेश फर्कन चाहेकाले सरकारले त्यसमा पनि उचित कदम चाल्नुपर्ने जिकिर पनि गर्नुभयो।
दक्षिण एसिया खास गरेर अमेरिका, इजरायल, इरान युद्धका कारण खाडी मुलुकमा रहेका 80 देखि 85 हजार नेपालीहरू असुरक्षित बनेका छन्। हिंसाकै कारण एकको मृत्यु, केही घाइते भएको पुष्टि भइसकेको खबरहरू आएका छन्। नेपालीहरू ठुलो सङ्ख्यामा स्वदेश फर्कन चाहन्छन्। उनीहरूको सुरक्षाको सुनिश्चित गर्न र स्वदेश फर्कन चाहनेहरूलाई सुरक्षित फर्किने व्यवस्था मिलाउन सम्माननीय अध्यक्षज्यू मार्फत म सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु।
यस्तै बैठकमा नेपाली कम्युनिस्ट पार्टीका राष्ट्रिय सभाकी सांसद जयन्ती देवी राईले खाना पकाउने ग्यासको तत्काल व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभयो। सांसद राईले उपभोक्ताले पैसा तिरेपछि खाना पकाउने ग्यास पाउनुपर्ने उल्लेख गर्दै त्यसको व्यवस्था अझै नभएको भन्दै सरकारको आलोचना समेत गर्नुभयो।
अहिले ग्यासको अत्यन्तै हाहाकार छ र यहाँ मात्रै होइन, हुन त विश्वका धेरै देशहरूमा यो समस्या आएको छ, तर पनि अहिले यसका विकल्प विद्युतीय ग्यास, विद्युतीय चुल्हा, इन्डक्सन भने तापनि तर सानो परिवारलाई मात्रै त्यो ठिक हुने र तर धेरै परिवार वृद्ध केटाकेटी भएको ठाउँमा अत्यन्तै त्यो समस्या भएको छ। र अहिले चाहिँ अब यो 15 दिनको लाइन बस्नुपर्ने, त्यो मात्रै नपाइने, त्यसका अलावा अरू पनि लिन पर्ने, यस्तो खालको चाहिँ एकदमै यो व्यवहार चाहिँ अहिले उपभोक्ताले भोगिरहेको छ। यो चाहिँ अहिलेको सरकारको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र सरकारले जनताहरूलाई पैसा तिरेपछि त्यसको सेवा पनि उपलब्ध होस् भन्न चाहन्छु।
सांसद राईले विद्युतीय चुलोले पनि ठूलो परिवारको समस्या नटार्ने व्यवस्था देखिएकाले पनि सरकारले खाना पकाउने ग्यासको आवश्यक व्यवस्था मिलाउन ढिलाइ गर्न नहुने भन्दै ध्यानाकर्षण समेत गराउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा राष्ट्रिय महिला आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन राष्ट्रिय सभामा पेश पनि भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सो प्रतिवेदन पेश गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार सो आयोगको प्रतिवेदन सङ्घीय संसदमा पेश गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 23 गते दिउँसो 12:15 बस्ने गरी स्थगित गरिएको छ। सेयर बजारमा 105 अङ्कमाथिको पहिरो गएको छ। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 105.50 अङ्कको पहिरो गएको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 3.79% घटेर 2676.68 अङ्कमा झरेको छ। यस दिन कारोबारमा आएका सबै समूहले समग्र परिसूचकमा उच्च अङ्कको पहिरो गएको हो। अन्य समूहको परिसूचक सबैभन्दा धेरै 6.09% राताम्य हुँदा विकास बैङ्क र जलविद्युत समूहको परिसूचक 4% भन्दा धेरैले घटेको छ। यस्तै उत्पादनमूलक र म्युचुअल फन्ड समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी सबै समूहको परिसूचक 3% भन्दा धेरैले राताम्य भएका छन्। यस दिन 345 कम्पनीको 3,12,06,000 कित्ता सेयर 12 अर्ब 38 करोड 9 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। आज बजारमा उच्च अङ्कको गिरावट आउँदा 7 कम्पनीको सेयर मूल्यमा नेगेटिभ सर्किट लागेको छ भने आधा दर्जन कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। नकारात्मक सर्किट लाग्नेमा Narayani Bikas bank, Himalayan reinsurance, Bhugol energy development, Guardian Microlife, Saptakoshi Bikas bank, pure energy र सान्वी इनर्जी छन् भने Reliance spinning mills, Bhujung hydro power, Ridgeline energy, hotel forest inn, Superkhudi र सूर्यकुण्ड हाइड्रो पावरको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। पछिल्लो समय प्रधानमन्त्रीमा बालेन शाहले नेतृत्व लिएसँगै सेयर बजारमा उच्च गिरावट देखिएको छ। सरकारले सम्पत्ति शुद्धीकरण अनुसन्धान तीव्र बनाएपछिको तरंग सेयर बजारमा देखिएको जानकारहरूको भनाइ छ। बालेन प्रधानमन्त्री भएपछि मात्रै सेयर बजार 273 अङ्कमाथिले घटिसकेको छ। बालेन प्रधानमन्त्रीमा नियुक्त हुनुअघि नेप्से परिसूचक 2950.16 अङ्कमा थियो। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पक्राउ परेका छन्। शङ्कर ग्रुप अन्तर्गत जगदम्बा होल्डिङ्सका अध्यक्ष समेत रहेका अग्रवाललाई सम्पत्ति शुद्धीकरण विभागले आज आइतबार बिहान नियन्त्रणमा लिएको हो। विभागले अनुसन्धानकै क्रममा सुलभका बाबु समेत रहेका शङ्कर ग्रुपका अध्यक्ष शङ्कर लाल अग्रवाललाई शुक्रबार काठमाडौँबाट नियन्त्रणमा लिएको थियो। इन्फिनिटी होल्डिङ्स र शङ्कर ग्रुपबीच भएको शङ्कास्पद आर्थिक कारोबार अनुसन्धानका क्रममा शङ्कर अग्रवाल पक्राउ परेको पर्सिपल्टै छोरा सुलभलाई पनि पक्राउ गरिएको हो। सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागको पत्रका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले इन्फिनिटी होल्डिङ्सका प्रमुख दीपक भट्टलाई बिहिबार काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। अग्रवाललाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको छ। करोडौंको शङ्कास्पद आर्थिक कारोबार देखिएपछि नेपाल राष्ट्र बैङ्कले 2.5 वर्ष अघि नै शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङ्स समूहबीच भएको वित्तीय कारोबारको अनुसन्धान गर्न विभागलाई पत्र पठाएको थियो। त्यसपछि विभागले पुस 2079मा भट्टसँग प्रारम्भिक बयान लिएको थियो। तर सामान्य छानबिन मात्रै गरेर विभागले गत वैशाखमा मुद्दा नचलाई राष्ट्र बैङ्कले उजुरी फिर्ता गरिदिएको थियो।
रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि विभागले पुरानो फाइल बिउताएर पुनः अनुसन्धान सुरु गरेको थियो। सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण चैत्र 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। कार्यालयका समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कायम गरिएको सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले बताउनुभयो। उहाँका अनुसार सरकारले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैङ्कबाट 40 मिलियन र विश्व बैङ्कबाट 50 मिलियन अमेरिकी डलर गरी जम्मा 90 मिलियन डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि भएको छ। यस्तै विश्व बैङ्कबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण दिगो र समावेशी वित्त परियोजनाका लागि स्वीकार गर्ने निर्णय समेत गरेको छ।
पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने। डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि क्रमशः एसियाली विकास बैङ्क तथा विश्व बैङ्कले प्रदान गर्ने 40 मिलियन अमेरिकन डलर र 50 मिलियन अमेरिकन डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। अर्को अर्थ मन्त्रालयकै दिगो र समावेशी वित्त परियोजनाका लागि विश्व बैङ्कबाट प्राप्त हुने 95 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने।
सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पोखरेलले आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय शिक्षा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले स्वीकृत गरेको जानकारी पनि गराउनुभयो।
आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने।
यस्तै बैठकले नेपाल सरकारका सबै मन्त्रालय, सचिवालय, आयोग र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नका लागि आवश्यक कानुनी व्यवस्था मिलाउने, राष्ट्रिय समाचार समिति राससका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले दिनुभएको राजीनामा मन्त्री परिषदले स्वीकृत गर्ने निर्णय पनि गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उद्योग वाणिज्य महासंघको चुनावी माहौल तात्यो। शिवप्रसाद घिमिरे सहितको प्यानलद्वारा तामझामका साथ उम्मेदवारी दर्ता। वरिष्ठ उपाध्यक्षका प्रत्याशित हेमराज ढकाल समूह पनि मैदानमा। सरकारले सम्पत्ति शुद्धीकरण अनुसन्धान तीव्र बनाएपछि सेयर बजारमा तरंग। एकै दिन 105 अङ्कमाथिको पहिरो। 7 कम्पनीको सेयर मूल्यमा नेगेटिभ सर्किट। र अबदेखि सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार 2 दिन बिदा। आगामी शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु गर्ने सरकारको निर्णय। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।